नेपाली कंग्रेसले 15औं महाधिवेशन 22 दिनभित्र सम्पन्न गर्ने गरी अधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गरेको छ। असोज 16 देखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय अनुसार कंग्रेसको निर्वाचन समितिले तल्लो तहदेखि प्रदेशसम्मका अधिवेशनको समय छुट्याएर नयाँ कार्यतालिका बनाएको हो। यसअघि करिब 35 दिनको अवधिमा महाधिवेशन प्रक्रिया पूरा गर्ने गरी कार्यतालिका तय गरिएको थियो। तर पछिल्लो संशोधित कार्यतालिका अनुसार वडा अधिवेशनदेखि केन्द्रीय महाधिवेशनसम्मको सम्पूर्ण प्रक्रिया 22 दिनमै सक्ने लक्ष्य कंग्रेसले राखेको छ। नयाँ कार्यतालिका अनुसार भदौ 2 देखि 10 गतेसम्म काठमाडौँ उपत्यका र उपत्यका बाहिर निर्वाचन अधिकृतहरूलाई अभिमुखीकरण तालिम दिइनेछ। भदौ 11 गते निर्वाचन अधिकृतहरूलाई सम्बन्धित जिल्लामा खटाइनेछ भने भदौ 15 गते वडामा निर्वाचन प्रतिनिधि पठाउने तयारी छ। भदौ 16 देखि 20 गतेसम्म वडा तहमा निर्वाचन सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूको महाधिवेशन भने भदौ मसान्तभित्र सम्पन्न गरिसक्ने कंग्रेसको कार्यतालिका छ। कंग्रेसले भदौ 24 गते गाउँनगर वडा अधिवेशन गर्ने भएको छ। त्यसको 3 दिनपछि अर्थात् भदौ 27 गते गाउँ नगरपालिका अधिवेशन हुनेछ। यसैगरी भदौ 31 गते प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन गर्ने कार्यतालिका छ। असोज 3 गते प्रतिनिधि सभा निर्वाचन क्षेत्र र एक मात्र निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन हुनेछ। त्यसपछि असोज 7 गते जिल्ला अधिवेशन र असोज 10 गते प्रदेश अधिवेशन सम्पन्न गर्ने कंग्रेसको तयारी छ। केन्द्रीय महाधिवेशन भने असोज 16 देखि 19 गतेसम्म गर्ने निर्णय कंग्रेसले गरेको छ। यससँगै वडा तहबाट सुरु हुने महाधिवेशन प्रक्रिया 22 दिनको छोटो अवधिमा केन्द्रीय नेतृत्व चयन गर्दै सम्पन्न हुनेछ। यसअघि सार्वजनिक गरिएको कार्यतालिकामा भदौ 2 गते नै गाउँनगर वडा अधिवेशन तथा क्षेत्रीय प्रतिनिधि चयन गर्ने भनिएको थियो। तर महाधिवेशनको तयारी, कानुनी विवाद र विधानमा रहेको समय सीमा लगायत विषयका कारण कंग्रेसले कार्यतालिका पुनः संशोधन गरेको हो। महाधिवेशनको मिति र तल्लो तहका अधिवेशनबीच पर्याप्त समय नरहेकाले विधानमा रहेको व्यवस्थासँग नयाँ कार्यतालिका बाझिने अवस्था आएको कंग्रेसको बुझाइ छ। विधान अनुसारको समय सीमा कायम राखेर असोज 16 देखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्न कठिन हुने भएपछि कंग्रेसले बाधा अड्काउ फुकाउको व्यवस्था प्रयोग गर्दै विधानको सम्बन्धित प्रावधान निलम्बन गर्ने निर्णय गरेको हो। कंग्रेसको महाधिवेशनसँग जोडिएको आधिकारिकता विवादमा सर्वोच्च अदालतले साउन 21 गते निस्सा दिएको छ। अदालतमा विवाद विचाराधीन रहेकै अवस्थामा कंग्रेसले महाधिवेशनको प्रक्रिया अघि बढाएको हो। कंग्रेसको वर्तमान केन्द्रीय कार्य समितिको संरचना पनि यसपटकको महाधिवेशनको सन्दर्भमा महत्त्वपूर्ण छ। गत पुसमा सम्पन्न विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा 153 सदस्यीय केन्द्रीय कार्य समिति बनेको थियो। विशेष महाधिवेशनमा तत्कालीन सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्ष सहभागी थिएनन्। विशेष महाधिवेशनपछि सभापति गगन थापाले देउवा र शेखर पक्षका 19 जनालाई केन्द्रीय सदस्य मनोनित गरेका छन्। यसले कंग्रेसभित्रको पुरानो शक्ति संरचना र नयाँ नेतृत्व बीचको सम्बन्धलाई पनि महाधिवेशनको तयारीसँग जोडिएको छ। विशेष महाधिवेशनपछि बनेको नयाँ नेतृत्वले पार्टीको नियमित महाधिवेशनलाई छोटो समयमै सम्पन्न गर्ने तयारी अघि बढाएको हो। अब कंग्रेसका लागि मुख्य चुनौती भनेको निर्धारित मितिमा सबै तहका अधिवेशन सम्पन्न गर्दै असोज 16 गतेदेखि केन्द्रीय महाधिवेशन सुरु गर्नुहुनेछ। कानुनी विवाद, विधानको प्रावधान र पार्टीभित्रको शक्ति सन्तुलनबीच कंग्रेसले महाधिवेशनको प्रक्रिया अघि बढाएकाले आगामी केही साता पार्टीको आन्तरिक राजनीतिक दृष्टिले निकै महत्त्वपूर्ण हुने देखिएको छ।